नमस्कार, यो हो हिमालय टेलिभिजन कार्यक्रम समय सन्दर्भ। म जीवन खड्का। राजनीतिक विषयवस्तुमा आज पनि केन्द्रित हुनेछौँ। प्रचण्ड नेतृत्वमा हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ। मङ्सिर 4 को चुनावपछि नै उहाँ निरन्तर रूपमा सरकारको नेतृत्वमा हुनुहुन्छ। 3-4 पटक त उहाँले विश्वासको मत लिनुपर्ने बाध्यता आइलाग्यो, विभिन्न परिस्थितिहरू आइलागे, ठिक छ, त्यसलाई पनि सम्हाल्दै उहाँ अगाडि बढ्नु भएको छ। तर केही मेजर कुराहरू छन् उहाँ गर्नुपर्ने। त्यो मेजर कुरा के हो भने हिजोको जुन सशस्त्र विद्रोह, उहाँहरूले भन्ने जनयुद्ध जुन छ त्यसलाई चाहिँ निर्णयमा पुर्याउन सकिएको छैन, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सकिएको छैन, पीडितहरू न्याय खोजिरहेका छन् र हजारौँ मुद्दाहरू पनि त्यहाँ रहेका छन्। विभिन्न अवस्थामा प्रयासहरू भए, त्यसले तार्किक निष्कर्षमा पुग्न सकेको छैन। 6 महिनाभित्रै गर्छौँ हामी यो काम भनेर लागेका यिनै राजनीतिक दलहरू हुन्। यिनै राजनीतिक दलहरूले 17-18 वर्ष कुराइसकेका छन्, अझै पनि त्यो निष्कर्षमा पुग्न सकेको छैन। र अहिले विशेष गरी प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दाखेरि लामो समय बितेका कारणले अब चाहिँ यो निष्कर्षमा पुग्ला कि भन्दै गर्दा पनि दलहरू बीचमा आफ्नै स्वार्थ, सत्ता पक्षमा हुँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा पुगिसकेपछि अर्को कुरा गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिका कारणले सङ्क्रमणकालीन न्याय जुन टिआरसी विधेयक छ यो सदनमा छ, यो उपसमितिहरूमा चाहिँ छलफलको क्रममा छ, समितिमा छलफलमा छ, त्यसले चाहिँ विभिन्न समस्याहरू निम्तिरहेको छ। केही मेजर चारवटा कुराहरूमा सहमति जुट्न नसकेको र यसलाई शीर्ष तहबाट सहमति जुटाउनुपर्छ भन्ने आशयहरू आएर त्यो अगाडि बढिरहेको छ। अब एमाले गर्न दिएन भनेर अघिल्लो समीकरण हुँदाखेरि माओवादीले भनिरहेको थियो, अब एमाले आफ्नै कित्तामा आइपुगेपछि अब सहज भयो कि के भयो, त्यो एउटा कुरा छ। अर्कोतर्फ छानबिन समिति बनेको छ उप प्रधानमन्त्री रवि लामिछानेको लागि, विशेष गरी काङ्ग्रेसले चाहिँ उहाँकै लागि भन्छ, नाम नकिटे पनि त्यो सहकारीको नाम किटिएको छ, त्यो उहाँले काम गर्ने संस्थाको नाम पनि किटिएको छ, त्यस कारणले गर्दाखेरि त्यो उहाँका लागि हो भन्ने उसको विचार छ र आशय पनि त्यो रहेको छ। अब कसरी अगाडि बढ्छ र प्रचण्डजी कसरी अगाडि बढ्नुहुन्छ, विशेष गरी यो सरकारलाई समस्या हो कि जस्तो देखिन्छ। ओलीजी बजेटमा आफ्नो टुचो टुचो घोचिरहनु भएको छ सिन्काले, प्रचण्डजीले नसोध्ने, यता पनि नसोध्ने, आफू एकलौटी गर्ने, वर्षमानलाई लिएर अगाडि बढ्ने भनिरहनु भएको छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेता नेकपा माओवादी केन्द्रका हिमाल शर्मा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो बजेटबाटै सुरु गरौँ। अहिलेको समसामयिकमा बजेटमा ओलीजीलाई नसोधिकन माओवादी एकल ढङ्गले किन अगाडि बढ्या होला, हामीलाई पनि त्यही लाग्ने कि किन नसोध्या होला, त्यति ठुलो दल उहाँले नै प्रधानमन्त्री बनाइदिनु भएको छ प्रचण्डजीलाई।
अब यसो भयो, प्रिन्सिपल्ली त छलफलहरू भएकै हो होइन। बजेटमा भनेको प्राविधिक हिसाबले सबै त्यो कुरा देखाएर गर्ने कुरा कसैको पालामा पनि छैन, त्यो कल्चरै छैन नि त। बजेटमा के हो भन्दाखेरि अब ओलीजीले मलाई सबै ल्याएर पहिला पढाउनु पर्थ्यो, देखाउनु पर्थ्यो भनेको भए त्यो हो त, त्यो इतिहास त हो त, अथवा त्यो परम्परा हो त भन्ने बारेमा पनि हामीले भन्न सक्छौँ। प्रिन्सिपलले चाहिँ कुरा भएको, तर कस्तो छ भने बजेट हो, बजेट अहिले तात्विक रूपमा चाहिँ नि यो राम्रो छ, यसलाई नराम्रो भन्न मिल्दैन। अहिले कसैले ओलीजीले पनि यसलाई नराम्रो बजेट आयो भन्नुभएको छैन, तर अलिकति छलफल पुगेन कि भन्ने चाहिँ कुरा उहाँले राख्नुभएको छ। त्यो कुराहरूलाई पनि आत्मसात गरौँला।
छलफल गरेन, मसँग सोधेनन्, उहाँको चित्त दुखाइ कस्तो छमा भन्दा पनि प्रचण्डजीले मलाई किन चाहिँ पाखामा राखेर बजेट बनायो होला, वर्षमान पुनले मात्रै र प्रचण्डले मात्रै आफ्नो ठान्ने गरी आयो भनिदिनु भयो कि।
होइन होइन, त्यो होइन, त्यो होइन, यसो भयो नै होइन, त्यो होइन, नै नै त्यो होइन। प्रिन्सिपलमा के छ भन्दाखेरि अलिकति रोजगार सिर्जना गर्ने खालको, समाजवादका आधार तयार गर्ने खालको, अलिकति रणनीतिक महत्त्व र दीर्घकालीन हिसाबले चाहिँ नि महत्त्व राख्ने खालको बजेट बनाऊ अब भन्ने हिसाबले यो एकदम चाहिँ नि पपुलर बजेट यो पनि होइन, होइन भनौँ भने यसलाई चाहिँ नि एकदम पपुलिस्ट हिसाबले चाहिँ ल्याउने भन्न खोजिएको पनि होइन त्यो। भन्दाखेरि यसलाई राज्य र जनताको चाहिँ नि हितको निम्ति एकदम चाहिँ नि स्ट्राटेजिकल्ली यो बजेट चाहिँ नि आएको छ, जुन कृषिको निम्ति, जुन रोजगारको निम्ति, जुन उत्पादनको निम्ति, जुन जसरी चाहिँ बजेटमा चाहिँ प्राथमिकता पारिएको छ, यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। अब ओलीजीसँग छलफल प्राविधिक रूपमा कति भए मैले भन्न सक्दैन, तर प्रिन्सिपलली त सबैसँग, ओली मात्रै किन प्रतिपक्षी दलका नेताहरूसँग पनि त भएको हो नि, सबैसँग भएको।
तर किन ओकल्नु भयो त ओलीजीले? किन एकचोटि बोल्नुभयो ठिकै छ, छोडिया थियो, फेरि अर्को हप्ता अस्ति फेरि बोलिदिनु भयो।
नै त्यो कुरा के हो भने अलिकति होला भनेको अनुसार चाहिँ के प्रचण्डले भने अनुसार पनि भएन होला नि त।
यो त
उहाँले पनि किन बास्केट नै सानो छ, के गर्नु त त्यहाँ, त्यो यता तान्यो यता चुनिन्छ, यता तान्यो यता चुनिन्छ होइन। त्यो भएको कारणले सबैजना खुसी हुने स्थिति त छैन, किनभने प्रधानमन्त्री पनि त्यहाँ भने जस्तो नभयो होला नि त, उहाँलाई पनि त केही लागेको थियो होला, भएन। उहाँले भन्नुभएको थियो कि चाहिँ 5 करोडभन्दा तलका चाहिँ बजेट हालिँदै हालिँदैन केन्द्रमा, सङ्घमा, सबै प्रदेशमा पठाइन्छ भन्नुभएको थियो। परिस्थिति त्यो बन्यो त, सांसदहरू मान्दै मान्नु भएन, एमालेका सांसद मान्नु भएन, अब कङ्ग्रेसको पनि त्यही भइहाल्यो। भनिसकेपछि त हामीलाई बजेट नदिए पनि हामीले लिएका निर्वाचन क्षेत्रहरूमा हामीलाई 5 करोडको चाहिँ तपाईँले चाहिँ नि चाहे चाहिँ 20 लाखका हुन्, चाहे 10 लाखका हुन्, 5 लाखका, 2 लाखका किन नहुन्, हामीलाई दिनुपर्छ भन्ने भइसकेपछि अर्थमन्त्रीजीले के गर्नुभयो, ल ल्याउनुहोस्, तपाईँलाई दिन मिलेन, डाइरेक्ट 5 करोड रुपियाँ पहिला जस्तो दिन मिलेन, अब अहिले चाहिँ तपाईँलाई ल्याउनुहोस् भन्दाखेरि सानातिना योजनाहरू पनि त्यहाँ पऱ्यो। के प्रचण्डले त चाहनु भएको थियो त? होइन नि त। तर परिस्थिति त्यस्तो बन्यो। मलाई कस्तो लाग्छ भने यो बजेटमा चाहिँ नि सङ्घीयतालाई हुन त अभ्यास त गर्न खोज्नुपर्छ, प्रयास त छ, तर माथि चाहिँ नि प्रदेशहरूलाई अरू बलियो बनाउनु पर्थ्यो। माथि यो रणनीतिक महत्त्वका योजनाहरू होइन, राष्ट्रिय गौरवका योजनाहरू, यस्ता खालका ठुला ठुला योजनाहरूलाई ड्राइभ गर्नु पर्थ्यो केन्द्रले, अरू सबै चाहिँ नि प्रदेशलाई हामीले पठाउनु पर्थ्यो। यो हो नि त सङ्घीयता। वडाध्यक्षले हिँडाउने जस्तो फाइल चाहिँ नि त्यहाँ आएर चाहिँ 2 लाखै फाइल पनि चाहिँ के छ हिँडाउनु परेको छ।
हेर्नुहोस् त, सांसदहरूले भनेका 2 लाख छुट्याएछन् एउटा विश्वविद्यालयलाई।
सुन्नु न, त्यस्ता पनि फाइल सांसदले त्यो ल्याउनु भयो, यता हालिदिनु भयो होइन। त्यस्तो होइन, सांसदहरूलाई बजेट दिने होइन कि वास्तवमा भन्ने हो भने उहाँ त पोलिसी बनाउने हो नि होइन। उहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, उसले गर्छ नि त त्यहाँ
संसदीय विकास कोषको कुरा गर्नुभएको तपाईँले, त्यो 5 करोड दिने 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 सर्वोच्च अदालतले त एकचोटि रोकिदियो पनि फेरि
हो। होइन होइन, त्यो रोकेको छ। अहिले 5 करोड त भोलुममा त्यसरी दिएको छैन। 5 करोड बराबरको योजना ल्याउनु न, यो योजनामा इन्ट्री गरिदिन्छु।
योजनाको लागि चाहिँ
पहिला कस्तो थियो भने 5 करोड उहाँले जहाँ राखे पनि पछि राख्न पाउनुहुन्थ्यो, त्यो ब्लकमा जान्थ्यो कि पैसा बजेट। अहिले के छ भन्नुभयो भने त्यो दिन त मिलेन, अदालतले रोकिदिएको छ।
रोकिया छ।
तर सांसदहरूले होइन, हामी चाहिँ नि त्यहाँ गएर हामी के बोलेर आएछौँ, जनताको बिचमा बोलेर आएछौँ, हामीले 20,000को दिए पनि, 5 लाखको दिए पनि, 5 करोडको एउटा दिए पनि हामीलाई के हुनुपर्छ, हामीले भनेको चाहिन्छ भनिसकेपछि ती योजना राख्दाखेरि कस्तो भने अलिकति हाँसास्पास पनि भएको छ। हेर्नुहोस् होइन, यसमा त प्रधानमन्त्रीले यसमा त चित्त त बुझ्यो त छैन।
त्यो चाहिँ समस्या गर्छ। मलाई अलिकति अब अर्को एङ्गलले हेर्दाखेरि उनी चाहिँ अलिक कूटनीतिक पनि नेता हो होइन, अलिक दीर्घकाल पनि सोच्नुहुन्छ। यो बजेटमा हानिरहेको चाहिँ उहाँले केही अन्य कुराहरूबाट लाभ लिनलाई हो कि के हो? केही संवैधानिक निकायहरूमा प्रचण्डजीलाई अलिकति टाचरटुचर दिएर यो चाहिँ हामीलाई अलि बढी चाहिन्छ भन्न खोजेको हो कि त्यो रणनीतिमा चाहिँ
अब अथवा त्यो भित्री कुरा त हामी अब बुझ्न सकिँदैन, तर मलाई के लाग्छ भने ओलीजी यो बजेटमा जे अलिकति टिप्पणी गर्नुभएको छ त्यो असन्तुष्टि भन्दाखेरि पनि एउटा टिप्पणी जस्तो हो भन्ने लाग्छ मलाई।
तपाईँलाई लाग्छ त्यस्तो कहिलेकाहीँ
उहाँले फेरि यो बजेट पासै हुन दिन्न, यसलाई सच्याउनुपर्छ भन्नुभएको पनि त छैन फेरि।
प्रचण्डजी फगाउन आउनुहुन्छ अनि मलाई यो कुराहरूमा यहाँ अलिकति बढी चाहियो भन्ने हो कि?
नै यसलाई सच्याउनुपर्छ, यो नसच्याइकन पासै गर्न हुन्न भन्ने कुरा कहीँ सुन्नुभएको छ र?
छैन, त्यो त छैन, पास त गर्ने रे।
छैन नि। हो, अलिकति चाहिँ नि त्यसमा अलिकति छलफल भएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा होला। अब अर्को हिडन कुरा त अब हामीले थाहा पाउने कुरा भएन,
त्यो त्यतातिर चाहिँ अलिकति हो कि रणनीतिक मान्छे नि त उहाँ त फेरि।
त्यो कुरा त हामीले थाहा पाउने कुरा भएन। अहिले मैले बुझेअनुसार के छ भने यो बजेट चाहिँ नि जस्ताको तस्तै अहिले चाहिँ नि पास हुन्छ।
तर उहाँहरूको एउटा कुरामा चाहिँ तपाईँ अलि बढी यो जनयुद्ध र यो शब्दप्रति अलि बढी संवेदनशील पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने तपाईँले अलिक भोग्नु पनि भएको छ। यो जनयुद्ध भन्ने शब्ददेखि चाहिँ आपत्ति हो उहाँहरूको। फेरि तपाईँले बजेटमा राखिदिनु भयो भन्ने उहाँहरूको आपत्ति छ,
अब यस होइन, त्यो कुरा के हो, होइन त्यो कुरा के हो भने हो त के अरे होइन, यसमा चाहिँ कि जनयुद्ध भन्ने चाहिँ कुरा चाहिँ नि कसैले रुचाए पनि नरुचाए पनि यो कुरा त इतिहास बनेर आइसक्यो नि त। यो कुरा आइसक्यो नि होइन।
तर एमाले टेर्दैन, त्यसरी मान्दैन उसले।
सुन्नुहोस्, आइसक्यो त। उहाँको पालामा उहाँको गभर्मेन्ट हुँदा नलेख्नु होला नि त, भइ त हो नि होइन। प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि जनयुद्धका शहीदहरूलाई शहीद घोषणा भयो त आखिरमा भयो त, जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा भयो कि भएन अहिले? भयो त आखिर। त्यो कुरा के छ भने उहाँले उहाँको विमति हुनसक्छ कुरा बुझ्नु न, तर अहिले हाम्रो के हो भने हाम्रो स्पिरिट अनुसार हाम्रो अपनत्व पऱ्यो।
अपनत्व त आफूले पनि लिनु पर्यो नि त, त्यही अपनत्व मैले कसरी लिने भन्ने कुरा छल्किया नि त उहाँको।
अनि अर्को कुरा के हो भने जनयुद्ध भन्ने चाहिँ कुरा कसैलाई मन परेन, जनयुद्ध नभएको भए परिस्थिति यहाँ आउँथ्यो त, जो कोहीले पनि त्यो कुरा बुझ्ने कुरा हो नि।
जनयुद्ध शब्दलाई हाम्रो संविधानले चिन्दैन, सशस्त्र विद्रोह हो त्यो भन्छ एमाले।
सुन्नु न, ठिक छ होइन, त्यो त्यही बेलामा माओवादी चुक्या हो कि, त्यही बेलामा कम्प्रोमाइज गरे हो कि होइन नि।
चुक्यो त सक्यो, अब फेरि उठाएर के गर्ने?
जनयुद्ध किन जनयुद्ध हो त, सशस्त्र विद्रोह भनेर त्यहाँ लेख्यो भने जनयुद्ध हो नि। जनयुद्धलाई के भन्छ भने शान्ति प्रक्रियाको सम्झौता गर्दाखेरि पनि त्यहाँ उल्लेख छ कुरा भन्नु, शान्ति सम्झौतामा त उल्लेख छ नि त्यो कुराहरू चाहिँ। भन्दा यो कुरामा चाहिँ नि धेरै मतलब नराम्रो मान्नुपर्ने, यो कुरामा इगो राख्नुपर्ने मलाई चाहिँ छैन।
तपाईँहरूको प्रमुख सत्ता घटकलाई यो कुरा चित्त बुझ्दैन, तपाईँहरू त्यहीँ हुनुहुन्छ, उसले सरकारले गरेको अपनत्व प्रमुख रूपमा लिनुपर्नेछ, कसरी लिने भन्ने उसलाई सकस छ क्या।
ठिक छ, ठिक छ।
तपाईँले त्यो कुरा बुझ्नु भएको छ नि,
जनयुद्ध नभएको भए परिस्थिति यहाँ आउँथेन भन्ने कुरा दुनियाँले बुझ्नुपर्छ, सबैले लिडरले बुझ्नुभएकै छ होइन, बुझ्नुभएको छ, उहाँहरूले पनि बुझ्नुभएको छ।
एमाले बुझ्दैन भने
प्रचण्ड प्रधानमन्त्री किन भयो? के मायाले भएको हो र? कसैको माया र दयाले भएको? यो त परिस्थिति अहिलेको आवश्यकता हो। हेर्नुहोस्, हेर्दाखेरि यसो प्राविधिक जस्तो देखिन्छ, के प्रचण्ड मायाले सबैले दया गरेर दिएको होला प्रधानमन्त्री जस्तो चिज? 32 सिटे 32 सिटे भन्छ नि मान्छेहरू, के दिएको होला? त्यो होइन। अहिले प्रचण्ड प्रधानमन्त्री नभइकन कुरा भनौँ न, न यो शान्ति सम्झौता टुङ्गिन्छ अहिले छन् नि, न यो संविधान पूर्ण रूपमा चाहिँ लागू हुन्छ। त्यो भएको विभिन्न कारणले गर्दाखेरि ऐतिहासिक जनयुद्धको एउटा जुन जग छ त्यसको चाहिँ नि विरासतमा बनेको यो चाहिँ सरकार हो।
तपाईँहरू दुईटा दलको बिचमा सँगै हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, त्यही शब्दले तपाईँहरूलाई छुट्याउने भयो कि भन्ने हामीलाई बाहिरबाट हेर्दा लाग्यो।
है। त्यस्तो छैन। उहाँले त्यो बारेमा उहाँले आफ्नो धारणा राख्नुभयो, सकियो त कुरा उहाँले राख्नुभएको छ। त्यो नभइकन, त्यो चाहिँ फिर्ता नभइकन, त्यो शब्द फिर्ता नल्याइकन बजेट पास हुन्न भन्नुभएको छैन होला, छैन के अरे?
भोलि सरकार घुम्दै फागुन 1 गते आइपुग्ला, अनि त्यतिखेर तपाईँहरू बिदा दिने होला, त्यतिखेर दिनुहुन्न, यो हुँदै हुन्न भन्ला, उसले अड्डी कसला,
होइन त्यो कुरा छैन। त्यो कुरा चाहिँ अदालतले एउटा कुरा भनेको छ, हामी त्यो अदालतको होइन फैसला पनि गरोस्, होइन त्यो अदालतले फैसला पनि गरोस्।
त्यो अदालतको कुरामा तपाईँहरू मान्नुहुन्छ,
हामीले किनभने अदालतले जुन निर्णय गर्यो त्यसलाई चाहिँ हामीले अन्तरिम आदेश दियो, हामीले त्यो कुरा त गत साल पनि हामीले मानेर आयौँ नि त।
मानेर आउनुभयो तपाईँहरू।
भन्दाखेरि हामीले अदालतको त्यो चाहिँ फैसला हामीले कुर्छौँ त्यसको निम्ति। यसमा चाहिँ नि कोही यसमा चाहिँ तरङ्गित हुनुपर्ने आवश्यक छैन।
तर उहाँले एकचोटि फेरि बोलिदिनु भयो, संसद विघटन सही थियो, बिल्कुल सही थियो, मैले जे गरेँ ठिक गरेँ, दुईचोटि पुस 5 र जेठ 8 मा भन्नुभयो।
त्यो कुरा गलत हो। उहाँले जे बोलिराख्नु भएको छ नि त्यो कुरा गलत हो। यो यही कारणले गर्दाखेरि सुन्नुहोस्, होइन
प्रचण्डले नै स्वीकार्य हो त्यो कुरा, अनि मात्रै गठबन्धन बन्यो भनेर हिजो भर्खर मलाई एकजना नेताले बोल्नुभयो।
सुन्नुहोस्, त्यो कुरा के होइन भन्दाखेरि पहिला पनि निर्वाचनपछि मङ्सिर 4 पछि जुन बन्यो नि त्यति बेलाको चाहिँ प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री बन्नुभयो नि, त्यति बेला नै त्यो पहिलाका समीक्षा गर्दाखेरि यो गलत थियो भन्ने कुरा स्वीकार गर्नुभएको थियो र त्यो गठबन्धन बनेको हो पहिलाको। अनि संसदमा आएर चाहिँ ओलीजी बोलिदिनु भयो, बोलेपछि चाहिँ खटपट सुरु भएको स्थिति हो त्यति बेला पनि।
बोलिदिनु भयो, फेरि
यसलाई समीक्षा गर्नुपर्छ। यसमा के हो भन्दा आम एमालेको कार्यकर्ताहरूले त्यो गलत थियो भन्ने चाहिँ कुरा चाहिँ उहाँहरूले स्वीकार गर्नुहुन्छ भन्दा गर्नुहुन्छ, आम कार्यकर्ता स्वीकार गर्नुहुन्छ।
गर्नुहुन्न,
र अहिले उहाँले भनेको कुरा के थियो भने त्यो नभएको भए भने एमाले पार्टी छिन्नभिन्न हुन्थ्यो अथवा एमाले यो तरिका बन्ने थिएन भन्ने चाहिँ कुरो कानुनी र प्राविधिक हिसाबले भन्न सक्नुहुन्छ। त्यो कुरा समयक्रमले आफ्नो आन्तरिक पार्टी पङ्क्तिभित्र त्यो भन्न सक्नुहुन्छ, कुरा भन्नु न। यो चाहिँ प्रविधि ठिक थियो भन्ने चाहिँ कुरा होइन, तर त्यो बाध्यात्मक परिस्थितिले मैले यो गरेको भनेर आन्तरिक पङ्क्तिमा उहाँले
पार्टीगत रूपमा बोल्न पाउनुभयो,
पाउनुभयो, बोलिराख्नु भएको छ। त्यो बोल्नुहोस् उहाँको कुरा, हामीलाई केही गर्दैन।
त्यसले तपाईँहरूलाई कुनै हिट गर्दैन नि। पहिलो पटक रोस्टममा उभिएर बोल्दा प्रचण्डजीले कित्ता परिवर्तन गरे, किनभने किन पनि मानेराख्छ त्यो शब्द भने प्रचण्डजी र हाम्रो एउटा के अरे ओलीजी र हाम्रो सम्झौता भएको थियो, यो कुरालाई थाती राख्ने, तर त्यो कुरा बोलिदिनु भयो, त्यसकारण म देउबातिर गएँ भन्नुभएको हो नि, फेरि देउबातिर जाने हो कि त्यही कुरो बोल्नु भएको छ।
हो थाहा राख्ने त्यो हो सुन्नु हो, त्यो गम्भीर कुरा हो। होइन होइन त्यो कुरा होइन, त्यो कुरा सदनमा बोल्नुभएको छैन ओलीजी। आफ्नो आन्तरिक पार्टीभित्र यदि संसद विघटन नगरेको भए एमाले भन्ने पार्टी रहने थिएन।
त व्यक्ति त त्यही हो नि, त्यही ओलीजी हो नि,
सुन्नुहोस् न, थिएन भन्ने चाहिँ कुराको उहाँले आफ्नो पार्टी पङ्क्तिभित्र उहाँले आफ्नो प्रशिक्षण कोचिङ गर्दाखेरि उहाँले त्यो कुरा राख्नु भएको छ र अरू यता गठबन्धनमा त्यो कुरा चाहिँ राख्नुभएको छैन र सदनमा आएर पनि त्यो कुरा चाहिँ
समस्या निम्तिँदैन यो कुराले। यदि बोल्नुभयो भने फेरि पनि सदनमा आएर
हाइसाउन्ड गर्नुभएको छैन नि त। तपाईँले देखिराख्नु भएको छ नि त्यो कुरा चाहिँ
यदि बोलिदिनु भयो भने त फेरि समस्या हुने भयो, किनभने बाहिर बोल्नुभयो, पार्टीको आन्तरिक बैठकमा बोल्नुभयो,
होइन। त्यो कुरा पछिको कुरा अहिले नभनौँ न, त्यो कुरा नगरौँ कि होइन। आन्तरिक बैठकको कुरा हुन्छ अनि आन्तरिक बैठकमा बोलिन्छ नि, आफ्नो आन्तरिक कुराहरू हुन्छन्, ती कुराहरू त्यो कुरालाई हामीले चाहिँ नि ठुलो विषय लिनु हुँदैन।
जस अहिले त्यसलाई मेजर इस्यु बनाउँदैन माओवादीले, त्यसलाई नर्मल।
छैन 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 छैन।
अब सङ्क्रमणकालीनतातिर आउँ अलिकति, मैले अघि पनि भने अलिक संवेदनशील तपाईँलाई यो शब्द सुन्ने बित्तिकै लाग्छ, किनभने 27 महिना तपाईँले त्यस्तो परिस्थिति बेहोर्नु भएको, किन सकेनन्? हिजो अनेक दललाई दोष लगाउँदो लगाउँदै यहाँसम्म आइपुगेका छन्, प्रतिपक्षमा पुगे अर्कै कुरा गर्छन्, सत्ता पक्षमा पुगे अर्कै कुरा गर्छन्, के भइरहेछ यहाँ, के आउगुजी हो यो
अब हेर्नुहोस् है, 63को मङ्सिर 5 गते जुन यो सत्य निरूपण शान्ति प्रक्रिया टुङ्गाउने शान्ति सम्झौता भयो नि, त्यसमा चाहिँ नि शान्ति सम्झौताको मेजर पार्ट यो सत्य निरूपण तथा मेलमिलाप आयोग र यो सत्य निरूपण गर्नु नै हो। त्यहाँ कुरा के हो भने अरू भयो, सेना समायोजन भयो, अरू कुरा सकियो। यसलाई के छ भने कानुन भएन भन्ने चाहिँ कुरा भयो। 71 सालमा त्यसको चाहिँ बल्ल विधेयक बन्यो, अलिकति त्यसले लेट पनि खायो त्यति बेला।
भन्यो।
र अहिलेसम्म आउँदाखेरि यो कुरो माओवादीको प्रश्न चाहिँ होइन है। मान्छेले जो भन्छ नि माओवादीको कारणले यो लम्बिएको पनि होइन। यसमा चाहिँ एउटा राष्ट्रिय सहमति कायम हुनुपर्छ, किनभने यो राजनीतिक रूपमा नै हल गर्ने विषयवस्तु हो यसलाई।
यो विषय राजनीतिक कि न्यायिक दुईटा विषयले तपाईँहरूलाई समस्या दिइरहेछ।
सुन्नु, होइन न्यायिक पनि हो, न्यायिक पनि हो, न्यायिक राजनीतिक कुरा भन्नुहोस् है, न्यायिक राजनीति किन मेलमिलाप पनि भनेको छ नि, सत्य निरूपण तथा मेलमिलाप किन भनेको छ त भन्दा पहिला निरूपण गरौँ भन्ने छ। जसले मानव अधिकारका गम्भीर उल्लङ्घन गरेको छ भने त्यसमा चाहिँ छान यो कहाँबाट रोकिएको छ, मैले डिस्क्लोज गरिदिउँ यसलाई, आज गरिदिउँ, कहाँबाट रोकिएको छ।
प्लिज त्यही चाहन्छौँ हामी, के कारणले रोकिएको छ 17-18 वर्ष किन रोकियो, खोलिदिनुहोस् त्यो बिर्को।
र मलाई जसले आलोचना गरे पनि अरू कुरा केही पनि छैन।
अब
माओवादीले त जहाँ जे घटना घटे त्यो कुरा वक्तव्य मार्फत जे भयो सुराकी भयो भनेको छ, अरू के भने होला त्यो कुरा उसले एक्सपोज गरेकै छ आफ्नो वक्तव्यमा मार्फत जे भनेको छ त्यो कुरो कतिको न्यायपूर्ण थियो थिएन भन्ने चाहिँ कुराको छानबिन हामीले चाहिँ गर्ने हो। कहीँ गएर बन्दी बनाइएकाहरू जो म भैरवनाथगढमा 27 महिनासम्म बन्दी म भएँ, त्यति बेला बेपत्ता भएँ कि बेपत्ता भएँ, आँखामा 27 महिना कालोपट्टि, हातकडे पछाडि बाँडिएको छ, खुट्टामा नेल लगाएको छ, खान दिएको छैन, गुन्द्री ओछ्याएका गुन्द्री खाएर 23 दिनसम्म खान नपाएर सिङ्गो गुन्द्री चाहिँ बोरा चपाएर भित्तो चाटेर चाहिँ हामी बाँचेर आएका मान्छेहरू यहीँ छौँ। त्यहाँ मसँग भएका 49 जना बन्दीहरू चाहिँ अहिलेसम्म बेपत्ता छन्, बेपत्ता।
कहाँ छन्? बेपत्तै छन्,
त्यो कुरो मैले मात्रै भनेको होइन कि त्यो चाहिँ नि संयुक्त राष्ट्रसङ्घको उच्च मानवाधिकार उच्च आयुक्तको कार्यालयले एउटा प्रतिवेदन निकालेको छ। त्यसमा 49 जना बन्दीहरू भैरवनाथ गणबाट त्यहाँबाट बेपत्ता भएका छन् 2003 मा भनेको छ त्यहाँ। कुरा बुझ्नुहोस् है। अब त्यो त्यही कुराले हो क्या रोकिएको यहाँ? ती खोइ त, त्यो त राज्यले गरेको कुरा हो नि, यो त राज्यले गरेको कुरा खोइ त ती कसले जवाफ दिने?
बेपत्ता भयो नि त त्यहाँ।
हामीले के भन्छौँ भने अब तिनलाई कारवाही गर्नुपर्छ। को को थिए त्यहाँ, अफिसरहरू को को थिए, कर्नेल को थिए, सेनापति को थिए, त्यति बेला सरकार प्रमुख को थिए, त्यतातिर नजाउँ। अब यो कुरा के गरौँ, सुनौ मैले भने हो।
दुवै पक्षबाट, राज्य पक्ष र तपाईँहरू दुवै पक्षबाट भएको छ।
अब यहाँ के भयो भने यस्ता घटनाहरू थुप्रै छन्। यसमा चाहिँ सद्दाम हुसेन किन चाहिँ फाँसी गए? सद्दाम हुसेन 14 जनालाई चाहिँ नि भित्र बन्दीलाई हत्या गरेको चाहिँ विषयमा, आदेश दिएको विषयमा गएका फाँसी चढेका त हुन्, नत्र भने सद्दाम हुसेन जस्तो इराकको ठुलो चाहिँ एउटा शासक हुन् कि होइन। यो कुरा के होइन भने यो राज्य पक्षले अन्तर्राष्ट्रिय कानुनले त होइन, मानवाधिकारले त अलिक गम्भीर रूपमा हेरेको छ क्या यसलाई। यो कुरा के हुन्छ भन्दा उसले गिजल्न चाहन्छ, कतिपय कुराहरू यसलाई गिजल्न चाहन्छन्, ए यसलाई सेनालाई कारवाही गर्नुपर्छ, के गर्नुपर्छ के गर्नुपर्छ भन्ने पनि छन्। हामीलाई उकासिया छ नि त्यहाँ त। तर यो कुराको पहिला निरूपण गरौँ, के हो भन्ने कुरा निरूपण गरौँ। का ती मान्छे मरेका हुन्, मारिएका हुन् भने भनौँ, निरूपण गरौँ पहिला, सत्यलाई पहिला निरूपण गरौँ भन्ने छ नि। सत्य निरूपण भनेको के हो त?
सत्य निरूपण मेलमिलाप आयो,
निरूपण गरौँ अनि मेलमिलापको बाटोतर्फ जाउँ। अब भन्ने चाहिने कुरा त त्यो शीर्षकले नै भनेको छ कि त्यसको चाहिँ नि आयोगको होइन, त्यो शीर्षक पनि त्यो कुरा देखिन्छ हो।
तर त्यहाँ न्याय चाहिँ हुनु पर्यो, उचित न्याय चाहिँ हुनु पर्यो।
न्याय हुनु पर्यो। न्याय अब असाध्यै धेरै हामीले के भन्छौँ भने धेरै नै मानव अधिकारको उल्लङ्घन गरेका कोही मानव अधिकारका यदि छन् भने पार्टीको लाइन विपरीत, त्यो बेलामा नीति विपरीत अथवा अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत, त्यसरी व्यक्तिगत रूपमा कसैले केही रिसिबीले कसैले केही गरेका छन् भने त्यो कुरा पनि दायरामा ल्याउँ भन्ने कुरामा हामीमा केही छैन।
समस्या अन्तर्राष्ट्रिय मानवाधिकारको
तर सुन्नुहोस् है, अब यो कुरा चाहिँ राज्य पक्षले गरेको कुरा धेरै नै गम्भीर छ कि धेरै नै गम्भीर रूपमा लिएको छ। नमिलेको कुरा त यहाँ हो कि यो कुरा के नगरौँ भन्दा 49 मात्रै होइन नि, कैलालीबाट थुप्रै हुनुभएको छ, यहाँ त 1096 जना हुनुभएको नि त।
त्यही 49 जनाकै कारणले नमिल्या हो।
हेर्दा ती बेपत्ता भन्ने चाहिँ कुरा के रहेछ भन्नुहुन्छ भने त्यो बेलामा बरु भाग्दै गरेका थिए, जेल भाग्दै थिए, हान्यौँ भनिदिएको भए कुरा सकिया थियो कि। हामीले अनुसन्धानमा ल्याएका थियौँ होइन, घेरा तोड्दै अगाडि बढेर हामी ठोकिदिउँ मारिदिउँ भनेको भए भए बरु के हुन्थ्यो, कम्तीमै एउटा हल हुन्थ्यो नि,
राज्य पक्षलाई एउटा निरूपण आउँथ्यो त्यसबाट।
आउँथ्यो नि त्यहाँ। खोइ त तिनी धेरै ठुलो समस्या त्यहाँ छ कि राज्य पक्षलाई हो।
बेपत्ता पारिएका व्यक्तिहरूको विशेष समस्या हो,
यो भएको हुनाले के भने अब अर्को मैले भन्छु, गम्भीर प्रकृतिका छानबिन गरौँ मैले भने, त्यो पनि एउटा गम्भीर प्रकृति हो नि, त्यो पनि सुन्नुहोस् पाइँदैन जस्तै भन्यो, ल बाँदरमडे भयो, त्यो कमजोरी स्वीकार गर्यो।
तर गम्भीर प्रकृति थोरै समय छ तपाईँ। अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्डभन्दा बाहिर जान पाइँदैन भन्छ कि
पब्लिक बस आएकोमा आर्मीको भन्ने सोचेर उसले चाहिँ नि त्यहाँ विस्फोट गरायो भन्ने आयो कुरा बुझ्नु, त्यसको पनि छानबिन होस्, हामीले त्यसलाई कारबाही गऱ्यौँ। पब्लिक आयो गरे आर्मी चढेको भन्ने आशंकामा चाहिँ चाहिने त्यहाँ विस्फोट चाहिँ जुन भयो त्यो कुरा ठुलो कमजोरी भयो भन्दा तत्कालीन माओवादीले कारबाही गर्यो। यी कुराहरू चाहिँ जुन छन् यिनलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि बाहिरी अन्तर्राष्ट्रिय जगतले पनि यसलाई गिजल्ने काम नगरोस्। हेर्नुहोस् होइन, यो हामीले टुङ्गाउँछौँ, हामीले नै टुङ्गाउनुपर्छ यो कुरा। अब हदलमा कोट्याउँदै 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 धेरै भित्र हामी नपसौँ।
नपसो। अब सोलुसनतिर जाउँ।
यसलाई सोल्युसन भनेको के हो भने यसो कानुनी, एउटा कानुनी एउटा राजनीतिक।
सोलुसन के गर्ने, अब कसरी टुङ्ग्याउने?
पीडित परिवारहरूले न्याय पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, उहाँहरूले सम्मान पाउनु पर्यो होइन, उहाँहरूले चाहिँ नि क्रिया नगरेकाले क्रिया गर्न पाउनु पर्यो।
तपाईँलाई आरोप के भने बढी राजनीतिक रूपमा सेटलमेन्ट गरौँ, न्यायिक रूपमा अब ठिकै छ, हिजोको एउटा परिस्थिति हो भन्ने आरोप छ।
होइन ए बाबा ल त्यो होइन, त्यो नभइकन हलै हुँदैन कि। मैले अगाडि एउटा दृष्टान्त भने नि त, कसरी हल गर्नुहुन्छ भन्नुहोस् त, कसरी हल गर्नुहुन्छ? ल ल माओवादीले अन्यायपूर्ण तरिकाबाट कसैलाई रुखा बाँध्यो भन्ने होला, त्यो त त्यहीँ छ नि, त्यो कुरा घटना कति कमजोरी भयो के भयो भने त्यहाँ आउला, ल को व्यक्ति हुन् त्यहाँ चाहिँ छलफल गरौँला। तर राज्यले बन्दी बनाएका हजारौँ मान्छेहरू अहिलेसम्म बेपत्ता छन्। त्यो सबैभन्दा ठुलो समस्या भनेको यो हो कि यसलाई कसरी हल गर्ने। यसमा माओवादी र चाहिँ सेना चाहिनेमा मिलती छ अहिले, यो कुरामा धेरै नगिजलौँ भन्ने कुरामा सेनाहरू चाहिँ नि हुन्छ नि, उसका चाहिँ नि उहाँहरू चाहिँ एकदम चाहिँ छलफलमा हाम्रो हुनुहुन्छ हो।
भयो कहाँ त? के केले अड्कायो त त्यसो? हो को अड्काउनु?
अब सुन्नुहोस्, यो कुरालाई अन्तर्राष्ट्रिय केही चाहिँ नि मानव अधिकारवादी संस्था भन्नेहरूले, ती अन्तर्राष्ट्रिय फोरमहरूले भनौँ, तिनीहरूले बेला बेलामा के गर्छ भने खबरदार खबरदार भन्ने क्या यहाँ चाहिँ नि गिजल्न खोजिरहने।
उहाँहरूले त अधिकार, मानव अधिकार उल्लङ्घन भएका गम्भीरलाई दायाँ बायाँ गर्नु नपाई भने त हो नि।
सुन्नु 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 सुन्नु, होइन, हामीले शान्ति सम्झौता के उहाँहरूको मोडालिटी अनुसार गरे हो र यो शान्ति सम्झौता हो? हाम्रो नितान्त मौलिक हो कि होइन यो?
तपाईँहरूको आन्तरिकले मात्रै मानव अधिकारलाई चोदैन, अन्तर्राष्ट्रिय मानव अधिकारको कुरा पनि छ भन्छ।
होइन होइन, सुन्नु, हाम्रो नितान्त मौलिक हो कि होइन?
फेरि
हामीले नितान्त नत्र भने त्यत्रो उभएको हुनाले किन चाहिँ समायोग गरेको, किन सरकार दिएको त, किन सरकारमा ल्याएको त? त्यति बेला कुरा आउँछ नि त त्यहाँ, किन मान्यता दिएको त, आउँछ नि त्यहाँ त्यो कुराहरू। त्यो भएको हुनाले धेरै यस्ता शक्ति केन्द्रहरूले पनि गिजोल नहुन र हाम्रो नेपालका राजनीतिक दलका नेताहरू अथवा राजनीतिक दलहरू पनि यसमा बहकिन हुँदैन। हामीले यसलाई कानुनी हिसाबले, यसलाई राजनीतिक हिसाबले, यसलाई न्यायिक हिसाबले यसलाई के गर्नुपर्छ भने यसको चाहिँ नि छिनोफानो चाहिँ नि गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ भन्दा भन्दा यति गर्ने कहिले अब?
हो गर्ने हो हो।
प्रचण्डजी, विशेष गरी प्रचण्डजी अहिले प्रधानमन्त्री हुनुहुन्छ,
अब त्यही त मैले भन्दैछु, अब यो विधेयक चाहिँ सदनमा छ, त्यो विधेयकलाई चाहिँ धेरै चाहिँ नि हाउकुजी नबनाइकन यसमा चाहिँ नेपाली काङ्ग्रेस पनि त्यसमा तयार नै भएको पहिला।
यसअघि एमाले रोक्यो, एमाले रोक्यो भन्नुभयो तपाईँहरूले नै।
सुन्नुहोस्, होइन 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 होइन, अहिले यसमा के छ भने यो बहुमत मात्रै गरेर नगरौँ यस्तो चिज भन्ने हाम्रो कुरा छ। बहुमत, सरकारको बहुमतले मात्रै, बहुमतले नि पास त हुन्छ नि त्यो त, तर बहुमतले मात्रै नगरौँ न।
हुन्छ,
यसमा एउटा राष्ट्रिय सभा यत्रो शान्ति सम्झौता गऱ्यौँ हामी चाहिँ यत्रो संविधान पनि हामीले सहमतिले बनायौँ भने यो कुरा पनि हामीले चाहिँ सहमतिमै टुङ्गाउँ, प्रतिपक्ष र सत्तापक्ष यसमा नभनौँ भन्ने चाहिँ कुराको चाहिँ आग्रह हो।
सर्वसम्मति होस् भन्ने तपाईँहरूको चाहना,
हेर्नुहोस्, भएन भने चाहिँ के हुन्छ भने अल्पमत बहुमत बनाएर जान्छ।
बहुमतबाटै जान्छ। ए प्रचण्ड नेतृत्वकै सरकारले यो टिआरसी विधेयकलाई टुङ्गोमा पुर्याउँछ,
एकदम एकदम प्रचण्ड सरकारको नेतृत्व नभइकन यो चाहिँ के हुन्छ भने अर्कोको हातबाट यो सम्भवै छैन। त्यही भएर न के छ भने यो टुङ्गियोस् भन्ने पनि चाहनु भएको छ।
तर प्रचण्ड आफै यसलाई स्याडोमा राख्न चाहन्छन् भन्ने आरोप छ क्या।
होइन होइन, चाहँदैन चाहँदैन, एकदम चाहँदैन, होइन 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 होइन
किनकि यसलाई निरूपणमा पुर्यायो भने भोलि अन्तर्राष्ट्रिय कानुनहरूले आन्तरिक सेटिङ मिलाए पनि राजनीतिक रूपमा भोलि अर्कै परिस्थिति निर्माण हुने हो कि?
होइन होइन, त्यस्तो होइन होइन होइन, त्यस्तो छैन। यो कुरालाई त झन् माओवादीले त टुङ्गाउन चाहन्छ नि, सेनाले पनि टुङ्गाउन चाहन्छ नि, नेपाली कङ्ग्रेसले त पहिलेदेखि टुङ्गाउनै चाहेको हो नि त। भन्दा अहिले एमालेमा पनि के छ भने यसलाई टुङ्गाउनुपर्छ भन्ने छ नि त।
तपाईँहरू आन्तरिक टुङ्गाइदिने, अन्तर्राष्ट्रिय मान्यता तपाईँहरूले चाहिँ मिचिदिनु भयो भने समस्या होला नि फेरि।
भन्ने सुन्नुहोस्, त होइन होइन, हामीले गरेको निर्णय नेपालको मौलिकताबाट जुन शान्ति सम्झौता भएको छ नि, यो नेपालको मौलिक एउटा चाहिँ नि त्यो के भन्छ घटना हो कि यो, यसलाई चाहिँ नि धेरै गिजोल्ने काम नगरियोस्। हेर्नुहोस्, अनमिन यहाँ बसेको भए यहाँ चाहिँ सेना समायोजन हुन्थेन। हेर्नुहोस्, अनमिन यहाँ बसेको भए सेना समायोजन हुन्थेन, अनमिनलाई लखेटेर थपाएपछि बल्ल सेना समायोजन भएको हो नि त। यहाँ हाम्रो पनि त मौलिक हो नि यो त, यो पनि त मौलिक हो नि त, होइन?
हिम्मत त गरे।
हामीले गऱ्यौँ नि त, हामीले त गऱ्यौँ नि त, सेना समायोजन गऱ्यौँ नि त। विद्रोह गरेर आएको पार्टीले समायोजन गर्ने कुरा चान्चुन कुरा थिएन क्या। हेर्नुहोस्, युद्ध लड्नु बरु सजिलो थियो, यो एकदम एकदम यो टुङ्गिन्छ, टुङ्गाउन पनि पर्छ एकदम।
त्यसो टुङ्गिन्छ, टुङ्गिन्छ यो टिआरसी। गम्भीर प्रकृतिका मानव अधिकारका
यो कुरा सुन्नुहोस्, मैले भनेको कुनै दलप्रति चाहिँ नि आग्रहको विषयवस्तु यो बनाउनु पनि हुँदैन, हुन पनि होइन। यो आम देशको निम्ति, नागरिकको निम्ति र समृद्धिको निम्ति हामीले यो टुङ्गाएर अगाडि जानुपर्छ।
अहिले देखिन्छ पनि टुङ्गिन्छ कि भन्ने, किनभने ओलीजी त्यहीँ हुनुहुन्छ, ओलीजीलाई आरोप तपाईँहरूले लगाइरहनु भएको थियो, अब सम्भवतः प्रचण्डजीले भने मान्नु होला।
यसमा राष्ट्रिय सहमतिबाटै यो टुङ्गिन्छ, टुङ्गिन्छ यो एकदम एकदम यो टुङ्गिन्छ।
काङ्ग्रेसले त टुङ्गाउनु खोजेकै थियो। आशा गरौँ प्रचण्डकै नेतृत्वमा टुङ्गिन्छ, पीडितले न्याय पाउँछन् नि
पीडितले पनि न्याय पाउँछ। यो नटुङ्गाएपछि पीडितले के भएको छ भन्नुहुन्छ भने उहाँले नटुङ्गाउँदाखेरि त पीडितले न्याय पाएका छैन नि त। पीडितलाई क्षतिपूर्तिको कुरा होला होइन, अरू चाहिँ सम्मानका कुराहरू होलान्, अरू सबै चिज जे छन् त्यो यो टुङ्गिएपछि के हुन्छ भने पीडितहरूले पनि न्याय पाउँछन् होइन।
सबैले।
जुन दोषीले पनि त्यस्ता खालको गम्भीर उल्लङ्घन छन् भने छानबिन गरौँ हामीले भनेका छौँ। त्यस्ता खालका गम्भीर कसैले इन्डिभिजुअल हिसाबले गरेको छ भने हामीले चाहिँ नि गरौँ, चाहे चाहिँ राज्य पक्षबाट त्यस्ता हुन्, चाहे चाहिँ नि विद्रोही पक्षबाट भएका हुन् भन्नेमा हामी चाहिँ नि सहमत छौँ।
हस्, thank you so much.
ए thank you very much.
आजको लागि समय सकियो, यो विचारको लागि धन्यवाद। Thank you so much. दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्, नमस्कार।